सम्पूर्ण कमरेडहरूलाई नारामा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रतिगामी स्वतन्त्र मुर्दाबाद। चौडाबाट ट्राफिक चोकसम्म अगाडि बढ्ने क्रममा छौँ। म सम्पूर्ण कमरेडहरूलाई अत्यन्त तोडफोड, लुटपाट र आगजनीमा संलग्नलाई कारबाही गर। नेकपा भदौ 23 र 24 को आपराधिक घटनाको छानबिन गर। भदौ 23 र 24 को आपराधिक घटनाको छानबिन गर। हत्या, हिंसा, आतंक बन्द गर। जनताका बहुदलीय जनवाद जिन्दाबाद। जनताका बहुदलीय जनवाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। भदौ 23 र 24 को आपराधिक घटनाको छानबिन गर। हत्या, हिंसा, आतंक बन्द गर। हत्या, हिंसा, आतंक बन्द गर।
कोसिस गर्नेछौँ।
त्यस्तै गरी भाद्र 23 र
यसै सन्दर्भमा यो कार्यक्रममा उहाँहरूको सम्मान।
उत्तर जिल्लाकै केन्द्र भागमा
23 गतिको घटनामा तत्कालीन प्रधानमन्त्री, सरकार, त्यो बेला सरकारमा हुने राजनीतिक दलहरू जिम्मेवार हुनैपर्छ। हाम्रो देशको संविधानमा गर्नु नहुने काम गरेमा र गर्नु पर्ने कर्तव्य पुरा नगरेमा पनि राज्यको महत्त्वपूर्ण जिम्मेवारी पदमा बस्ने व्यक्तिहरूले जिम्मा लिनुपर्छ। यो कानुन संसदीय प्रणाली र लोकतन्त्रको मान्यता हो। त्यसलाई कुनै पनि व्यक्तिले कुनै पनि बहानामा अस्वीकार गर्न मिल्दैन। त्यसैले 23 गते जसले ती निर्दोष युवाहरूको ज्यान लियो त्यस सम्बन्धमा त छानबिन गर्नुपर्छ, छानबिन आयोगले गर्नुपर्छ, गर्ला पनि। तर 24 गतेको राष्ट्रलाई कमजोर बनाउने हाम्रा कैयौँ, मैले अघि नै भने, त्यस्ता संस्था र भवनहरू ध्वस्त गर्ने, हाम्रा संस्कृतिमाथि आक्रमण गर्ने जुन काम भएको छ त्यो कसले गर्यो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण गरेन भने हेर्नुहोस्, हाम्रो देशको दीर्घकालीन अस्तित्वको रक्षा, यसको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह उत्पन्न हुन्छ। तर यो सरकार बनिसकेपछि म केही जुन लक्षणहरू देखिरहेको छु ती लक्षणहरू सुखद छैनन्। जस्तै उदाहरणको लागि सरकारमा मन्त्री बनाउने बेला भयो, मन्त्रीका नाम तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले चर्चा गर्नुभयो, कसैले अदालतमा बयान दिनुपर्ने, कोही अनेक काण्डमा दोषी, कोही कानुनको आँखामा र एउटा स्वच्छ नैतिकताको आँखामा दोषी, त्यस्ता मान्छेहरूका नाम हामी स्वच्छ शासन प्रशासन दिन्छौँ, पारदर्शी हुन्छौँ भन्ने सरकारमा त्यस्ता मान्छेका नाम कसरी आए? निवृत्ति भरण खाएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट निवृत्त हुनुभएकी सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो। मैले त्यही बेला एउटा प्रश्न मेरो मनमा उठेको थियो, हाम्रा युवा किशोर आन्दोलनकारीहरूले 13 वर्षदेखि 28 वर्षकाहरूले स्थान पाउनुपर्छ, अब अलि बुढापाका उमेरले पाका भएका मान्छेले जिम्मेवारी छोड्नुपर्छ भनेर मैले नारा लगाएको सुनेको थिएँ। अनि 73 वर्षको प्रधानमन्त्री किन बनाएको? त्यो पनि लामो समयसम्म राज्यको एउटा उच्च तहमा बसेर सुविधा लिएर आनन्दसँग निवृत्तिवरण खाएर आफ्नो सन्तानलाई अमेरिका पठाएर बसिरहेको व्यक्ति। यो के हो? आम निर्वाचन छ फागुन 21 गतेको लागि घोषणा गरिएको, त्यो आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारलाई दिइएको हो। आन्दोलन विद्रोहपछि राष्ट्रपतिबाट नियुक्ति गर्दाका बखत यही कुरा भनेको कि होइन, शान्ति सुरक्षाको स्थिति कमजोर हुने त्यो स्थितिमा आम निर्वाचन गर्छु भनेर मात्र सम्पन्न हुन सक्दैन। अनि अर्को कुरा, मैले त प्रधानमन्त्री बनाएको हो, गृहमन्त्री बनाउने म हो, म जुन बेला पनि जसलाई फालिदिन सक्छु, म संविधान फालिदिन सक्छु, कुनै राज्यको तहमा छैन त्यस्ता व्यक्ति। यो के भूमिगत गृहले चलाएको हो सरकार? अनि त्यस्ता व्यक्तिहरूका त्यस्ता भनाइहरूका साथसाथै हामी निर्वाचन हुन दिन्नौँ, हाम्रो भनेको व्यक्तिगत नमानेपछि हुन दिन्नौँ। यसबारे प्रधानमन्त्री सुशीला कार्कीजी र सरकारको भनाइ के छ? राज्य भनेको यदि उहाँहरू कानुनी शासन मान्नुहुन्छ, राजनीतिको एउटा जुन मर्यादा र नैतिकता हुन्छ त्यसलाई मान्नुहुन्छ भने यस्ता कुराहरूबारे उहाँहरूका धारणा के छन्? ती कुराहरू आउनुपर्छ। जसले कानुन उल्लङ्घन गर्छ, जसले आपराधिक क्रियाकलाप गर्छ, ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्यायो भने मात्रै त्यहाँ सुशासन हुन्छ, त्यहाँ नागरिक शासन हुन्छ, त्यहाँ लोकतन्त्र हुन्छ, त्यहाँ निष्पक्ष चुनावको वातावरण बन्छ। यसतर्फ सरकारले ध्यान दिनुपर्छ।